नमस्कार, एभी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभी न्युज एट this माझमा साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभी न्युज एट this माझलाई आउनुहोस् सुरु गरौँ।
पर्साको ठोरी गाउँपालिकाको विजय बस्ती र ब्रह्मन नगरमा रोपिएको 1.5 बिघाको गाँजा खेती प्रहरीले नष्ट गरेको छ। जिल्ला प्रहरी कार्यालय पर्सामा कार्यरत प्रहरी नायब उपरीक्षक मानबहादुर राईको नेतृत्वमा गएको टोलीले गाँजा खेती नष्ट गरेको हो। ठोरी गाउँपालिका वडा नम्बर 4 विजय बस्तीमा विभिन्न व्यक्तिहरूले लगाएको अन्दाजी 30 कट्ठामा लगाएको 22,000 बोट गाँजा नष्ट गरिएको डीएसपी राईले जानकारी दिए। विगतमा पर्सा जिल्लामा प्रहरी प्रशासनकै मिलेमतोमा व्यापक मात्रामा गाँजा खेती हुने गरेको भए पनि पछिल्लो समयमा खेती गर्न छोडिएको थियो। यस वर्ष पर्साको विभिन्न स्थानमा लुकीछुपी गाँजा खेती भएको सूचना प्राप्त भएको प्रहरी स्रोतले जनाएको छ। गाँजा खेती भएको सूचना आउने बित्तिकै प्रहरी परिचालन गरेर नष्ट गरिने डीएसपी राईको भनाइ छ। अपाङ्गता भएका महिलाहरूले सञ्चालन गरेको सामाजिक संस्था नेपाल चेलीबेटी महिला अपाङ्ग समाज इटहरीले सुनसरीको सीमावर्ती क्षेत्र घुस्कीमा महिला हिंसा विरुद्ध सचेतनामूलक नाटक प्रदर्शन गरेको छ। अन्तर्राष्ट्रिय महिला हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत समाजले सुनसरीको भारतीय सीमावर्ती क्षेत्रमा रहेको घुस्कीमा सचेतनामूलक नाटक प्रस्तुत गरेको हो। नाटकमा कलाकारहरूले हाम्रो समाजमा छोरी र बुहारीलाई गरिने भेदभाव तथा दाइजो प्रथाको विषयमा कलात्मक ढंगले प्रस्तुत गरेका थिए। युनाइटेड मिसन टु नेपालको सहयोगमा भएको उक्त नाटकमा मोरङको लेटाङका कलाकारहरू भीमकुमारी ढकाल, ओमिहाङ लिम्बू, रामप्रसाद लम्साल, फिरोज आलम, सुमन सुब्बा, चण्डिका मोहराहरूको अभिनय गरेका थिए। कार्यक्रममा हरिनगर गाउँपालिका वडा नम्बर 6 का सचिव समीम अन्सारी, चेलीबेटी नेपालकी अध्यक्ष लक्ष्मी घिमिरे लगायतको उपस्थिति रहेको थियो।
सरकारले सन् 2020लाई पर्यटन वर्षको घोषणा गरिरहँदा चितवनमा पूर्वाधार विकासमा धमाधम लगानी हुने क्रम सुरु भएको छ। त्यसैको तयारी स्वरूप भरतपुर महानगरपालिका 11मा रहेको धार्मिक तथा ऐतिहासिक स्थल गणेश स्थानलाई गणेशधामको रूपमा विकास गर्न स्थानीयहरू लागि परेका छन्। आधुनिक र सुविधायुक्त पर्यटकीय स्थलका रूपमा विकास गर्ने उद्देश्यले रकम सङ्कलनका लागि महायज्ञको आयोजना गरिएको छ। मङ्सिर 22 गतेदेखि 29 गतेसम्म सञ्चालन हुने धनधान्याञ्चल ज्ञान महायज्ञ तथा आध्यात्मिक महोत्सव 2075मा करिब 20 करोड रुपियाँ सङ्कलन गर्ने लक्ष्य लिएको गणेश स्थान मन्दिर संरक्षण तथा सम्वर्धन समितिका अध्यक्ष दिनेश कुमार चुकेले जानकारी दिए। महायज्ञमा युवा वाचक पण्डित दिनबन्धु पोखरेलले प्रवचन दिनेछन्। महायज्ञ सम्पन्न गर्नका लागि करिब 70 लाख खर्च हुने अनुमान गरिएको छ। पर्यटन वर्ष 2020 सम्ममा गणेशधाम निर्माण गरिसक्ने र पर्यटन वर्षमा चितवन आउने करिब 6 लाख पर्यटक गणेशधाम पनि भित्र्याउने लक्ष्य समितिले राखेको छ।
युवाहरूको क्षमता बढाउन सके समाज र देशकै विकासमा योगदान पुर्याउन सकिन्छ भन्ने उद्देश्यले विभिन्न देशमा युवाहरूका लागि क्षमता अभिवृद्धिका क्षेत्रमा कार्यक्रम सञ्चालन भइरहेको छ। त्यस्तै सुनसरीमा पनि 4 विद्यालयमा युवा क्षमता विकासका लागि विभिन्न कार्यक्रमहरू हान्स फर लाइफ र रेस्टलेस डेभलपमेन्टले युचेप नेपालको संयोजनमा कार्यक्रम सञ्चालन गर्दै आएको छ। युचेप नेपालले संयोजन गरेको सुनसरीमा भइरहेका गतिविधिहरू हेर्न र अनुभव आदान प्रदान गर्न रसियामा सोही अभियानमा सहभागी युवाहरू आइपुगेका छन्। सुनसरीको इटहरीमा रहेको महेन्द्र माध्यमिक विद्यालयमा दुवै देशका कार्यक्रममा सहभागी युवाहरूले आपसमा आफ्नो ठाउँमा भइरहेका गतिविधिहरूका विषयमा अनुभव साटासाट गरेका छन्। युवा सशक्तिकरणले समाज रूपान्तरणमा सहज हुने विश्वासले विभिन्न देशमा यस प्रकारको अभियान सञ्चालन भइरहेको युचेप नेपालका रबिन घिमिरेले बताए। कार्यक्रममा रेस्टलेस डेभलपमेन्टका कार्यक्रम निर्देशक श्याम अधिकारी, डान्स फर लाइफकी प्रशिक्षक रेखा त्रिखत्रीको समेत सहभागिता रहेको थियो।
आँखा अस्पतालसम्म पहुँच नपुगेका लुम्बिनी क्षेत्र आसपासका आँखाका बिरामीहरूलाई थाइल्याण्ड राजदूतावासको सहयोगमा लुम्बिनीमा 3 दिने निशुल्क मोतिया बिन्दुको अपरेसन सम्पन्न गरिएको छ। लुम्बिनी स्थित राजकीय थाई बिहारको संयोजनमा तिलगंगा आँखा अस्पताल काठमाडौँका वरिष्ठ नेत्र विशेषज्ञहरूको टोलीले 3 दिन मोतिया बिन्दुको अपरेसन गरेका छन्। सो शिविरमा पत्ता लागेका मोतिया बिन्दुका रोगीहरूलाई लुम्बिनी स्थित थाई बिहारमा निशुल्क रूपमा मोतिया बिन्दुको अपरेसन गरिएको हो। आँखाको अपरेसनका लागि भैरहवा, काठमाडौँ लगायत सहरका आँखा अस्पतालमा पुगी व्यक्तिगत खर्च गर्न नसक्ने यहाँका विपन्न समुदायका आँखाका रोगीहरूलाई यो शिविरले निकै सहयोग पुगेको छ। शिविरमा लुम्बिनी आसपासका कपिलवस्तु, रूपन्देही र नवलपरासी लगायत सीमावर्ती भारतीय क्षेत्रका बिरामीहरूले पनि आँखाको अपरेसन गराएका छन्। आफ्नै गाउँठाउँमा आई आँखा अपरेसन गर्न पाउँदा स्थानीय सर्वसाधारण पनि निकै खुसी बनेका छन्।
कञ्चनपुरको भीमदत्त नगरपालिका 2 की बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तका हत्यारालाई कारबाहीको माग गर्दै मुगलिनमा दबावमूलक कार्यक्रम गरिएको छ। इच्छाकामना गाउँपालिका वडा नम्बर 5 स्थित रहेको शान्ति बजार टोल विकास संस्थाको आयोजनामा निर्मलाको हत्यारालाई कारबाही गर, सरकार निर्मलाको हत्यारा खोइ, सरकार भेटियो न्याय भेटिएन, नारीलाई रेप होइन सेभ गर, नागरिक सुरक्षा कायम गर, कानुनी राज्य स्थापित गर, दण्डहीनताको अन्त्य गर, मानव अधिकारको रक्षा गर भन्दै विभिन्न सङ्घ संस्था, नागरिक सरोकारवाला, विद्यार्थीहरू विरोध र्याली निकाल्दै सडकमा उत्रिएका थिए। दिउँसो 12 बजे बीच बजारबाट निकालेको र्याली मुगलिन बजार परिक्रमा गरी मुगलिन चोकमा कोटसभा गरी सरकारले दोषी पत्ता लगाउन नसकेकोमा आलोचना गरेका थिए।
लैङ्गिक हिंसा, दुर्व्यवहार, छैन हामीलाई स्वीकार भन्ने मूल नाराका साथ 27औं लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान अन्तर्गत बिहिबार मोरङको सुनवर्सी नगरपालिका स्थित डाइनिया बजारमा प्रभात फेरी निकालिएको छ। महिलाहरूले सुनवर्सी नगरपालिकाको कार्यालयदेखि निकालेको र्याली बजार परिक्रमा गरी सामुदायिक भवनमा गएर समापन भएको थियो। र्यालीमा नगरपालिकाका प्रमुख वडाध्यक्ष, विद्यार्थी एवं स्थानीयको सहभागिता रहेको थियो। र्यालीपछि आयोजित अन्तर्क्रिया कार्यक्रममा चेलीबेटी समाजका अध्यक्ष उषा झा ठाकुर, लक्ष्मी श्रेष्ठ, गायत्री श्रेष्ठ, सविता रायमाझी, आशा बहरदार लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा नगरपालिकाका प्रमुखले रंगेली नगरपालिकामा रहेको चेलीबेटी समाजले सुनवर्सी नगरपालिकामा आएर महिला हिंसाको कार्यक्रम सञ्चालन गरेकोमा खुसी व्यक्त गरेका थिए। चेलीबेटी समाजले अबका दिनमा सहरमुखी मात्र नभई गाउँतिर समेत आफ्ना कार्यक्रमलाई निरन्तरता दिने बताइएको छ। चेलीबेटी समाज नेपाल नारी उत्थान महिला फेडरेसनका आयोजना तथा ओरेके नेपाल सद्भाव बचत तथा ऋण सहकारी संस्था रंगेली सुनवर्सी नगरपालिकाको सहयोगमा कार्यक्रम आयोजना गरिएको थियो।
पर्सा राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्साको ठोरी गाउँपालिका 4मा स्याउली बस्ती क्षेत्रको झण्डै 300 हेक्टर जमिन अतिक्रमित छ। पुरानो नक्साहरूमा स्याउली बस्ती क्षेत्रको 400 हेक्टर क्षेत्रफलमा घना जंगल देखिन्छ। पर्सा राष्ट्रिय निकुञ्जभित्र पर्ने सो क्षेत्र अतिक्रमण भएपछि जंगल पनि मासिएको छ। जंगली जनावर पनि ओहोर दोहोर गर्ने क्रम पनि घटेको छ। स्याउली बस्ती क्षेत्र पर्सा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज र भारतको वाल्मीकि टाइगर रिजर्भको सङ्गम स्थल हो। सिकारीबास पुल छेउको स्याउली बस्ती क्षेत्र नेपाल र भारतको जंगलको बाघ र हात्ती एक अर्काको जंगलमा ओहोर दोहोर गर्ने परम्परागत जैविक मार्गको रूपमा रहेको वन संरक्षणको क्षेत्रमा क्रियाशील विज्ञहरू बताउँछन्। राष्ट्रिय निकुञ्जले 3 वर्षअघि अतिक्रमण परेको 400 हेक्टर जमिनमध्ये 100 हेक्टरमा अतिक्रमण हटाउन सफल भएको थियो।
बालबालिकाको उपचारमा सफलता प्राप्त गरेको विराटनगर आरके चिल्ड्रेन अस्पतालले थप सेवाका लागि डेन्टल सुचारू गरेको छ। दाँत छिचरा भएको बाङ्गाटिङ्गा दाँत सिधा बनाउने, दाँत सफा गर्ने जस्ता सेवाको आरके चिल्ड्रेन अस्पतालले सुरु गरेको र दाँतका रोगीहरूलाई सुवर्ण अवसर प्रदान गर्दै थप सेवा विस्तार गरेको हो। सबै उमेर समूहका दाँतका रोगीहरूका लागि डेन्टल सेवा सुचारू गरिएको आरके चिल्ड्रेन अस्पताल प्रशासनले जनाएको छ।
खजुरा गाउँपालिकाले बाल संरक्षण नीति बनाउनका लागि खजुरा सरकारवालासँग छलफल अगाडि बढाएको छ। खजुरा गाउँपालिका शिक्षा समितिका आयोजना स्याक नेपालको सहकार्य र प्लान नेपालका सहयोगमा खजुरामा सरकारवालाबीच अन्तर्क्रिया गरिएको छ। प्रमुख कक्षपतिले स्थानीय सरकार सञ्चालन ऐनमा टेकेर बाल संरक्षण नीति निर्माण गर्न सके लैङ्गिक हिंसा र दुर्व्यवहारमा न्यूनीकरण हुने विश्वास व्यक्त गरे। प्रदेश नम्बर 5 सामाजिक मन्त्रालय अन्तर्गत बाल अधिकार स्रोत व्यक्ति भीम अवस्थीले बालबालिका शान्ति क्षेत्र हुन् भन्ने सूचकका रूपमा विद्यालयलाई शान्ति क्षेत्र घोषणा गर्न, बालिकाप्रति भद्र र बालमैत्रीवत व्यवहार गर्न तथा सशस्त्र द्वन्द्व र राजनैतिक गतिविधिमा संलग्न नगर्न, उद्धार राहत तथा पुनर्स्थापनाका कार्यमा बालबालिकालाई प्राथमिकता दिने, शान्ति शिक्षा र शान्ति सरकारको विकास गर्ने लगायतको 10 सूचकलाई आधार मानेर गाउँपालिकाले नीति निर्माण गर्नुपर्ने बताए।
चितवनको इच्छाकामना गाउँपालिका 3 कुरिन्टारमा माछापुच्छ्रे बैंकको शाखा कार्यालय विस्तार भएको छ। इच्छाकामना गाउँपालिकाका उपाध्यक्ष कृति कुमार श्रेष्ठ र बैंकका सञ्चालक राममान श्रेष्ठले एक कार्यक्रमबीच संयुक्त रूपमा उक्त शाखाको उद्घाटन गरेका हुन्। उद्घाटन गर्दै सञ्चालक श्रेष्ठले यस शाखाबाट बैंकले आफ्ना ग्राहकहरूलाई कर्जा, निक्षेप लगायतका सम्पूर्ण बैंकिङ सुविधा उपलब्ध हुनुका साथै 24 घण्टा नै रकम झिक्न सकिने आफ्नै एटिएमको सुविधा समेत चाँडै नै उपलब्ध गराउने बताएका छन्। त्यस्तै मुलुकभर करिब 6 लाख ग्राहक रहेको यस बैंकले 2075 आश्विन मसान्तसम्म 77 अर्ब निक्षेप परिचालन गरी 71 अर्ब कर्जा प्रवाह गरेको र सो अवधिमा 37 करोड खुद मुनाफा गरेका समेत उल्लेख गरेका छन्। बैंकले पूर्वमा झापादेखि पश्चिममा कञ्चनपुर साथै हिमालदेखि पहाड र तराईसम्म आफ्ना 86वटा शाखाहरू, 2वटा एक्सटेन्सन काउन्टरहरू लगायत 38 शाखा रहित बैंकिङ सेवा समेत गरी जम्मा 126 स्थानबाट ग्राहक महानुभावहरूमा सम्पूर्ण बैंकिङ सुविधा प्रदान गरिरहेको छ। साथै बैंकको देशभर 106वटा एटिएमहरू सञ्चालनमा रहेको छ।
पश्चिम मकवानपुरको व्यापारिक केन्द्र मनहरीमा चौथो मनहरी महोत्सवको उद्घाटन गर्दै प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेलले उत्पादनको क्षेत्रमा कोही लाग्न चाहन्छ भने पैसाकै कारण काम नअड्कने बताएका छन्। मुख्यमन्त्री पौडेलले मेला र महोत्सवले स्थानीय उत्पादित वस्तुलाई बजारीकरण गर्न योगदान पुर्याउने बताए। स्थानीय उत्पादित वस्तुहरूलाई पहिचान गराउने उद्देश्यले मकवानपुर उद्योग वाणिज्य संघ पश्चिम क्षेत्र समिति मनहरीले आयोजना गरेको मेलाको उद्घाटनमा अतिथिहरूलाई चिउरीको चाका सहितको मह खुवाउनुका साथै चेपाङको जाबी झोला उपहार प्रदान गरिएको थियो। पुस 2 गतेसम्म सञ्चालन हुने मेलामा चिउरीको मह, चेपाङको घर र उनीहरूले प्रयोग गर्ने सामग्री पनि राखिएका छन्। पश्चिम क्षेत्र मनहरी उद्योग वाणिज्य संघका अध्यक्ष गोविन्द रिजालले सभापतित्वमा भएको कार्यक्रममा प्रदेश 3 का भूमि व्यवस्था तथा कृषि मन्त्री दावा दोर्जे लामाले महोत्सवले स्थानीय कृषकहरूलाई लाभ पुर्याउनु पर्नेमा जोड दिए। मनहरी गाउँपालिका साथ मनहरी खोलाको बगरमा आयोजना गरिएको मेलामा 215वटा स्टल रहेका छन्।
चितवनको इच्छाकामना गाउँपालिका वडा नम्बर 5 मुगलिन बजारमा रहेका 3वटा विद्यालयका विद्यार्थीहरूलाई ट्राफिक नियम र लागु औषध मुक्त समाज कसरी निर्माण गर्ने भन्ने विषयमा जानकारी गराइएको छ। इलाका ट्राफिक प्रहरी कार्यालय मुगलिनले त्रिवेणी बढाव मावि ग्रेनफिल्ड इङ्ग्लिस बोर्डिङ स्कुल र मर्स्याङदी बोर्डिङ स्कुलमा कक्षा 8, 9 र 10 मा अध्ययनरत 250 जना विद्यार्थीलाई सुरक्षित सडक प्रयोग विधि, लागु औषध मुक्त समाज विषयमा प्रशिक्षण दिनुका साथै नेपाल रेडक्रस सोसाइटी भरतपुरको सहयोगमा प्राथमिक उपचार सम्बन्धी जानकारी समेत गराइएको थियो। बढ्दो सवारी साधन दुर्घटना न्यूनीकरणका लागि विद्यार्थीलाई ट्राफिक नियमको विषयमा जानकारी गराइएको ट्राफिक प्रहरी सहायक निरीक्षक रुद्र घिसिङले बताए। साथै उनले राजमार्गमा घटेका अधिकांश दुर्घटनामा बालबालिका परेको देखिएका कारण छात्र छात्रालाई लक्षित गरी कक्षा सञ्चालन गरिने बताएका छन्। नेपाल शैक्षिक परामर्श संघ इक्यान कास्कीको आयोजनामा मङ्सिर 26 देखि 28 गतेसम्म पोखरामा हुने इक्यान शैक्षिक मेला तयारी तीव्र पारिएको छ। मेलाको तयारी अन्तिम चरणमा पुगेको आयोजित पत्रकार सम्मेलनमा इक्यान कास्कीका अध्यक्ष भुवन छेत्रीले जानकारी दिए। मेलामा राखिने सम्पूर्ण स्टलहरू बुकिङ भएका छन्। उनले भने उच्च शिक्षा अध्ययन गर्न विदेश जान चाहने विद्यार्थी र अभिभावकका लागि मेला फलदायी हुने विश्वास गरिएको छ। विदेश र स्वदेशमा उच्च शिक्षाबारे सम्पूर्ण जानकारी मेलामा प्रदान गरिने मेला संयोजक तथा इक्यान कास्कीका उपाध्यक्ष सन्दीप अर्यालले जानकारी दिए। विदेशका विभिन्न देशका युनिभर्सिटी तथा कलेजका आधिकारिक प्रतिनिधि मेलामा सहभागी हुनेछन्। विभिन्न देशका विभिन्न युनिभर्सिटी तथा कलेजका प्रतिनिधि एउटै स्थानमा भेटेर परामर्श लिन सकिने भएकाले मेला प्रभावकारी हुने सचिव रुद्रप्रसाद अर्यालले बताए। मेलामा 70वटा स्टल रहनेछन्। अमेरिका, बेलायत, New Zealand, Australia, Ireland, Norway, Finland, Germany, Denmark, France, Japan, Bharat, चीन, बङ्गलादेश लगायतका देशका कलेज तथा विश्वविद्यालयका आधिकारिक प्रतिनिधि मेलामा प्रत्यक्ष सहभागी हुने अध्यक्ष छेत्रीले जानकारी दिए।
बाराको सिमरामा दोस्रो औद्योगिक व्यापार तथा खेलकुद महोत्सव पौष पहिलो सातादेखि आयोजना हुने भएको छ। पत्रकार सम्मेलनको आयोजना गर्दै स्थानीय आयोजक सिमरा फाउन्डेसनले महोत्सवको बारेमा जानकारी दिएको हो। यस वर्ष पनि अघिल्लो वर्ष जस्तै औद्योगिक शान्ति नेपाल काठमाडौँको मूल आयोजनामा जिल्लाको सिमरा रङ्गशालामा महोत्सवको आयोजना गर्न लागि आयोजकले जानकारी दिएको छ। आगामी पौष 6 गतेदेखि 16 गतेसम्म आयोजना हुन लागेको महोत्सवमा 300 बढी स्टल रहने आयोजक संस्थाले जनाएको छ। अघिल्लो वर्ष आयोजना भएको महोत्सवको पहिलो संस्करणमा करिब 75 लाखको आर्थिक कारोबार भएकाले यस वर्ष 1 करोड भन्दा बढीको कारोबार हुने अनुमान गरिएको छ। महोत्सवबाट बचत भएको रकम सिमरा फाउन्डेसन मार्फत यहाँको शैक्षिक तथा पर्यटकीय वातावरणको विकासमा खर्च गर्ने आयोजकको भनाइ छ। मेलामा बारा सहित छिमेकी जिल्लाका स्थानीय उत्पादन, वीरगञ्ज पथलैया औद्योगिक कोरिडोरका औद्योगिक उत्पादन तथा स्थानीय पहिचान झल्किने स्टललाई प्राथमिकतामा राखिने आयोजकले जनाएको छ। संयोजक हुसेनको अध्यक्षता तथा पत्रकार सुनिल गाउँलेको सहजीकरणमा सम्पन्न पत्रकार सम्मेलनमा नवदुर्गा युवा क्लबका अध्यक्ष हरि चौधरी, विकासशील क्लब सिमराका अध्यक्ष दीपक भट्टराई, सिमरा भेटरान अध्यक्ष समीर आले, पत्रकार महासंघ बाराका अध्यक्ष कमल उपाध्याय, फाउन्डेसनका सदस्य हिरा बस्नेत, औराहा युवा क्लबका अध्यक्ष त्रिलोक विक्रम शाह लगायत विभिन्न समिति तथा उपसमितिका सदस्यहरूको उपस्थिति रहेको थियो।
वीरगञ्जमा प्राध्यापकहरूका लागि बाल श्रम न्यूनीकरण तथा बाल संरक्षण एवं लैङ्गिक हिंसा न्यूनीकरण सम्बन्धी अन्तर्क्रिया सम्पन्न भएको छ। युनिसेफ नेपाल र वीरगञ्ज महानगरपालिकाको सहयोग तथा दिव्य युवा क्लबको आयोजनामा अन्तर्क्रिया भएको हो। अन्तर्क्रिया समापन कार्यक्रममा बोल्दै वीरगञ्ज महानगरपालिकाकी उपप्रमुख शान्ति कार्कीले राम्रो काम गर्नेलाई प्रोत्साहनका लागि पुरस्कार दिने र नराम्रो काम गर्नेलाई दण्ड दिनुपर्ने बताएकी छन्। उनले गल्तीमा औँला उठाउने र दोहोर्याउन नदिने हो भने लैङ्गिक हिंसामा समेत कमी आउने दावी गरिन्। वीरगञ्ज महानगरपालिकाका उपसचिव एवं निमित्त प्रमुख प्रशासकीय अधिकृत शिवप्रसाद लम्सालले स्थानीय तहले बजेट विनियोजन गर्दा बालबालिकाको शैक्षिक विकासका कार्यक्रममा ल्याउनु पर्नेमा जोड दिए। लैङ्गिक हिंसा र दुर्व्यवहार छैन हामीलाई स्वीकार भन्ने नाराका साथ जारी लैङ्गिक हिंसा विरुद्ध 16 दिने अन्तर्राष्ट्रिय अभियानका क्रममा कार्यक्रमको आयोजना गरिएको दिव्य युवा क्लब पर्साकी कञ्चन कोइरालाले जानकारी दिइन्। खुल्ला सिमानाका कारण वीरगञ्ज महानगर क्षेत्रमा बाल श्रम न्यूनीकरण चुनौतीपूर्ण देखिएको उनको भनाइ छ।
प्लान इन्टरनेसनल नेपालको सहकार्यमा साथी संस्थाले बाँकेको खजुरा गाउँपालिकामा बालबालिका बेचबिखन विरुद्धको परियोजनाका लागि छलफल गरेको छ। महिला तथा बालबालिकाहरूलाई बेचबिखन रोक्न र बेचबिखनमा परेकालाई संरक्षण गर्ने उद्देश्यले गठनका लागि छलफल गरिएको हो। बाल र युवा समूहलाई मानव बेचबिखन विरुद्ध अभिमुखीकरण तथा तयार पारेका कार्ययोजना अनुसार सडक नाटक, वक्तृत्व कला प्रतियोगिता, गाउँपालिका स्तरमा बालबालिका बेचबिखन विरुद्ध सचेतना जगाउने कार्यक्रम गर्ने छलफलबाट निष्कर्ष निकालिएको हो। उक्त छलफलमा गाउँपालिका अध्यक्ष किस्मत कुमार कक्षपति, उपाध्यक्ष एकमाया विक लगायत 8वटै वडा अध्यक्षहरूको उपस्थिति रहेको थियो।
लागु औषध प्रयोगकर्ता महिलामाथि हुने हिंसाको अन्त्य गरौँ भन्ने नारासहित वीरगञ्जमा जनचेतनामूलक कार्यक्रमको आयोजना गरिएको छ। रिकभरिङ वुमन प्रदेश नम्बर 2 को आयोजनामा वीरगञ्जको घण्टाघरमा कार्यक्रमको आयोजना गरिएको हो। सचेतनामूलक कार्यक्रममा सहभागीहरूले महिला पुरुष सरह बलिया छन्, लैङ्गिक हिंसा अन्त्य गर, पुरुषले चाहे बलात्कार रोकिन्छ लगायतका नारा लेखिएको प्लेकार्ड बोकेका थिए। लागु औषधमा फँसेका महिलालाई समाजले हेर्ने दृष्टिकोण फरक भएकाले सचेतना जगाउनका लागि कार्यक्रमको आयोजना गरिएको कार्यक्रमकी संयोजक सविता लामाले जानकारी दिइन्। कार्यक्रममा बोल्दै अधिकारकर्मी कोपिला चौलागाईले महिला लागु औषध प्रयोगकर्तालाई समाजले पचाउन नसक्ने भएकाले उनले निकै कष्ट भोग्नुपर्ने बताइन्। कार्यक्रममा लागु औषध प्रयोगकर्ताहरूको क्षेत्रमा काम गर्दै आएका नेपाल आराधना समाज, 12 प्लस, माया नेपाल, विश्वास दिव्य युवा क्लब, आस्था नेपाल लगायतका संघ संस्थाका प्रतिनिधिहरू सहभागी भएका थिए।
रोटरी क्लब अफ भैरहवाले आफ्नो तेस्रो स्थापना दिवस विभिन्न सामाजिक कार्यक्रम गरी मनाएको छ। रोटरी क्लब अफ भैरहवाले स्थापना दिवसका अवसरमा विद्यालयमा निर्मित शौचालय हस्तान्तरण र अशक्तलाई रकम हस्तान्तरण गरेको छ। भैरहवामा रहेको विन्ध्यवासिनी मिसिजु निम्न माध्यमिक विद्यालयमा निर्माण गरिएको शौचालयको साँचो विद्यालयका प्रधानाध्यापकलाई हस्तान्तरण गरेका थिए। सोही अवसरमा नवलपरासी विनय त्रिवेणी गाउँपालिका ठुलो टाँडीका अशक्त तेजबहादुर नेपालीलाई 51,000 रकम हस्तान्तरण गरेका हुन्। नेपाली विगत 14 वर्षदेखि अशक्त रहेका छन्। रोटरी क्लब अफ भैरहवाले गरेको सामाजिक कार्यक्षेत्रले रूपन्देहीमा मात्र नभई अहिले देशभरिका रोटरीलाई नयाँ ढंगले अघि बढ्न उत्प्रेरित गरिरहेको रोटरी इन्टरनेसनलका नोमिनी राजीव पोखरेलले बताएका छन्। क्लबका अध्यक्ष सञ्जीव शर्मा रेग्मीको सभापतित्व, सचिव सङ्गम नेउपानेको सञ्चालन र कार्यक्रम संयोजक अरुण आचार्यको स्वागतमा कार्यक्रम सम्पन्न भएको थियो।
चितवनको इच्छा कामना गाउँपालिका 5 मुगलिनमा फोहोर मैला व्यवस्थापनका लागि डस्टबिन वितरण गरिएको छ। नेपाल रेडक्रस सोसाइटी भरतपुरको सहयोगमा इलाका प्रहरी कार्यालय मुगलिन र इलाका ट्राफिक प्रहरी कार्यालय मुगलिनको संयुक्त आयोजनामा मुगलिनमा एक कार्यक्रम गरी डस्टबिन वितरण गरिएको हो। इच्छा कामना गाउँपालिकाका अध्यक्ष कृति कुमार श्रेष्ठ प्रमुख अतिथि रहेको उक्त कार्यक्रममा जनप्रतिनिधि, राजनीतिक दलका प्रतिनिधि, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, प्रहरी, सञ्चारकर्मी, विद्यार्थी तथा मुगलिनका विभिन्न टोल विकास समितिका सदस्यहरूको सहभागिता रहेको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि इच्छा कामना गाउँपालिकाका उपाध्यक्ष कृति कुमार श्रेष्ठले डस्टबिन वितरण यसभन्दा अघि पनि धेरै पटक गरिसकेको तर त्यसको सदुपयोग नभएको भन्दै सबैले फोहोर डस्टबिनमा राख्न र सङ्कलित फोहोरलाई निश्चित ठाउँमा मात्र फ्याँक्नको लागि अनुरोध गर्नका साथै सङ्कलित फोहोरलाई व्यवस्थापन गर्नका लागि कुरिन्टारमा डम्पिङ साइट निर्माण गरेको र चाँडै नै सञ्चालनमा ल्याउने बताए। त्यस्तै कार्यक्रममा बोल्दै इलाका ट्राफिक प्रहरी कार्यालय मुगलिनका प्रमुख इन्द्र घिसिङले डस्टबिन वितरण गरेर मात्र बजार सफा राख्न पर्याप्त नहुने भएकाले सबैले मनदेखि नै घर, टोल र बजार हुँदै देश नै सफा राख्नुपर्ने बताएका थिए।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।